नेपालमा विदेशी शक्तिहरूले चलखेल गर्ने गरेको कथन पुरानै हो। आफू सत्ता सरकारमा जाँदा आफ्नै बलबुताले पुगेको बताउने गरेका शीर्ष नेताहरू सत्ताबाट बाहिरिनु पर्दा भने जहिले विदेशीकै हात रहेको आरोप लगाउने गरेका छन्। विदेशी अदृश्य शक्ति डिप स्टेटको आरोप लगाउनेहरूमा कम्युनिस्टहरू अलि अगाडि छन्। उसो त जेनजी आन्दोलन पछाडि प्राय सबै दलले कुनै न कुनै रूपमा यसमा विदेशीको हात रहेको बताउन थालेका छन्। आज फेरि एकजना पूर्व प्रधानमन्त्रीले अब नेपाल युक्रेन नै बन्ने दिशामा अघि बढेको बताएका छन्। अंग्रेजी नयाँ वर्ष 2026 को अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नेपाललाई वैदेशिक शक्तिहरूले युक्रेन बनाउन खोजेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले मुलुक बहुआयामिक संकटमा फसेको र यसबाट बाहिर निस्कनका लागि वामपन्थी तथा देशभक्त शक्तिहरू बीचको बृहत्तर एकता अनिवार्य रहेको बताएका छन्। खनालले विश्वको शक्ति सन्तुलनमा व्यापक परिवर्तन भइरहेको र पश्चिमा शक्तिहरूको वर्चस्व रहेको पुरानो विश्व व्यवस्था विघटनको दिशामा रहेको उल्लेख गरेका छन्। उनका अनुसार अब विश्वमा न्याय र समानतामा आधारित नयाँ व्यवस्थाले आकार लिइरहेको छ, जसको प्रभाव नेपालमा पनि परिरहेको छ। देशको वर्तमान अवस्थाप्रति टिप्पणी गर्दै खनालले कुशासन, भ्रष्टाचार र बेरोजगारीका कारण देशको सामाजिक आर्थिक संकट गहिरिरहेको बताएका छन्। विशेष गरी गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा भएको तोडफोड, आगजनी र लुटपाटले मुलुकलाई महासंकटमा धकेलेको उनको ठहर छ। उनले यसलाई देशी विदेशी प्रतिक्रियावादीहरूको सुनियोजित महाविध्वंसको संज्ञा दिएका छन्। वर्तमान सरकारले घोषणा गरेको निर्वाचनको स्वागत गर्दै खनालले तर निष्पक्ष र धाँधली रहित निर्वाचनका लागि आवश्यक पूर्वाधार अझै तयार नभएको आकांक्षा व्यक्त गरे। खनालले 17वटा विभिन्न वाम समूहहरू बीचको एकताबाट नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको जानकारी दिँदै बाँकी रहेका सम्पूर्ण कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई कार्यगत एकता वा वाम मोर्चामा आबद्ध हुन आह्वान गरेका छन्। यसअघि जेनजी आन्दोलन हुनु पूर्व नै संसदको रोस्टममा उभिएर अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेपाल बंगलादेश वा श्रीलंका जस्तै बन्न सक्ने चेतावनी दिएका थिए। जेनजी आन्दोलनलाई जोडेर अर्का पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपाल डिप स्टेटको हातमा पुगेको दावी गरेका छन्। चुनाव आउँदै गरेको र पछिल्लो समय नयाँ दल र समूहहरू आपसमा एकता गरिरहेको सन्दर्भमा पुराना दलहरूले भने विदेशी शक्तिको डर र नयाँहरूको मिलनलाई व्यवस्थामाथि नै प्रहार हुन सक्ने भन्दै आफूहरू पनि मिल्नुपर्ने संकेत गरिरहेका छन्। एमाले त कांग्रेससँग चुनावी गठबन्धन गर्नुपर्ने प्रष्टसँग आफ्नो धारणा राखिसकेको छ। अर्कातर्फ नेपाली कम्युनिस्ट पार्टीले पनि एमालेसँग मिल्नै पर्ने स्थिति आएको बताएको छ। यसबीच सबैभन्दा चासोपूर्वक हेरिएको भनेको एमाले र कांग्रेसले पनि गठबन्धन बनाउलान् त भन्ने विषय नै हो। जेनजी आन्दोलन अघिका सत्ता सहयात्री कांग्रेस र एमाले बीच फेरि पनि चुनावी गठबन्धनको सम्भावनाबारे चर्चा चल्न थालेको छ। नयाँ दलहरू एक ठाउँमा आएपछि कांग्रेस एमाले मिल्न सक्ने विश्लेषण हुन थालेको हो। किनभने रविको नेतृत्वमा बालेन र कुलमान पनि जोडिँदा आगामी निर्वाचनको परिणाममा उनीहरूको पक्षमा लहर आउन सक्ने आकलनहरू भइरहेका छन्। अघिल्लो चुनावमा नवगठित रास्वपाले एक्लै 22 सिट जितेको थियो। रास्वपामा बालेन र कुलमान पनि थपिँदा चुनावमा ठूला दलहरूलाई ठूलै धक्का दिन सक्ने वैकल्पिक पक्षधरहरूको आशा छ। यस्ता आकलन भइरहँदा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले अध्यक्ष ओलीकै सामुन्ने फागुन 21मा चुनाव भएको अवस्थामा कांग्रेस र एमाले मिलेर जानुपर्ने बताएका छन्। मंगलबार मदन आश्रित स्मृति प्रतिष्ठानले गरेको कार्यक्रममा बोल्दै उनले भने, नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्व स्थापित गर्ने वा दुई शक्तिको वर्चस्व रहेको पुरानै संसद पुनर्स्थापना गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौं। यसबाट अगाडि बढ्न हामीले रणनीतिक तयारी गर्न जरुरी छ। 165 निर्वाचन क्षेत्रलाई लोकतन्त्र पुनर्स्थापनाका लागि 165 मोर्चाको रूपमा लिनुपर्ने उनको भनाइ छ। बादलले भने, आधामा लोकतन्त्रवादी आधामा वामपन्थी विजयी हुने रणनीति बनाऊ। 110 समानुपातिकबाट आधा लोकतन्त्रवादी र आधा वामपन्थीहरूले जित्ने रणनीति बनाएर जाँदा हामीले लोकतन्त्रलाई पुनर्स्थापना गर्न सकिन्छ। बादल लगत्तै त्यही कार्यक्रममा बोलेका अध्यक्ष ओलीले पनि आगामी चुनावपछि एमाले कांग्रेस बाहेक अरूले सरकार बनाउनै नसक्ने दावी गरे।
उनले संविधान र व्यवस्थाको रक्षाको लागि काँग्रेस र एमाले मिल्नुपर्ने बताए। पछिल्ला भाषणहरूमा ओली काँग्रेसप्रति, त्यसमा पनि सभापति शेरबहादुर देउवाप्रति निकै सकारात्मक सुनिन थालेका छन्। उनले भनेका थिए, एमाले मात्रै होइन, काँग्रेससँग पनि मुकाबिला गर्नुपर्छ। छेउमा नआइन्जेल त मजै छ, छेउमा गएपछि त गाह्रो पर्छ काँग्रेसलाई पनि। उनले काँग्रेस एमालेलाई बाघ र सिंहसँग तुलना गर्दै नयाँ शक्तिहरूको मिलनलाई कुखुरा, बाख्रा र स्यालको मोर्चाको संज्ञा दिन भ्याए। ओलीको यो बोलीमा काँग्रेस सभापति देउवाको पनि समर्थन लुकेको पछिल्ला दिनमा बाक्लिएको भेटले प्रष्ट बुझिन्छ। सत्ताबाट हटे पनि संसद पुनर्स्थापनादेखि सहकार्यलाई निरन्तरता दिने विषयलाई लिएर ओली र देउवा निरन्तर संवादमा छन्। यसबीच प्रतिनिधि सभाको निर्वाचन अघि माघ 11 मा हुने राष्ट्रिय सभाको निर्वाचनमा काँग्रेस एमाले मिल्ने तयारी छ। फागुन 20 देखि रिक्त हुन लागेको 19 मध्ये 18 स्थानका लागि निर्वाचन हुँदैछ। नेपाली काँग्रेसका नेता श्याम घिमिरे पनि राष्ट्रिय सभामा मिल्दा एमाले सँगै मिल्ने सम्भावना रहेको बताएका छन्। संसदीय राजनीतिमा चुनावी गठबन्धनलाई अन्यथा लिन नहुने भन्दै उनले मिल्ने बाटो आफूहरूले बन्द नगरेको बताए। घिमिरेले काँग्रेस र एमाले मिलेर जाने 165 सिटमध्ये 150 सिट जित्ने दावी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। एमालेका सचिव राजन भट्टराईले पनि काँग्रेससँग राष्ट्रियता, व्यवस्था र संविधानको रक्षा गर्नका लागि एकै ठाउँमा उभिन तयार रहेको बताए। महेश बर्तौलाले पनि काँग्रेससँग राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने बारे आफूहरू छलफलमा रहेको बताए। प्रतिनिधि सभाको हकमा भने संवादको बाटो खुला रहेको बताए। यता काँग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले राष्ट्रिय सभामा एमालेसँग मिलेर जाने सहमति नजिक रहेको बताए। काँग्रेसमा नेपाली कम्युनिस्ट पार्टीसँग मिल्नुपर्छ भन्ने पनि बलियो मत छ। नेता विश्वकर्माले पनि एमाले बाहेक अरू दलसँग पनि आवश्यकता अनुसार छलफल भने नछाडेको बताए। 17 असार 2081 मा काँग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीले तत्कालीन 7 बुँदे सहमतिबाट एमाले पछि नहटेको भन्दै चुनावमा सहकार्य गर्न देउवालाई प्रस्ताव गरेका छन्। 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धन गर्ने प्रस्ताव एमालेबाट आएको काँग्रेस नेताहरूको भनाइ छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने बारे नेतृत्वबीच छलफल भइरहेको बताउँछन् काँग्रेस प्रवक्ता प्रकाश शरण महत। उनका अनुसार राष्ट्रिय सभाका लागि एमाले र नेकपासँग समानान्तर रूपमा छलफल भइरहेको छ। प्रतिनिधि सभा पनि मेरो विचारमा आवश्यकताका आधारमा केही ठाउँमा समीकरण हुन सक्छ, तर पहिला माओवादीसँग जस्तो सिट नै बाँडेर गरिने गठबन्धन काँग्रेसमा धेरै रुचाइएको छैन। उनी भन्छन्, गठबन्धन नगरी एक्लै चुनावमा जाँदा नै राम्रो हुन्छ भन्ने मेरो पनि धारणा छ। काँग्रेसमा देउवा र उनी निकट केही बाहेकका नेता भने गठबन्धनको पक्षमा छैनन्। यता एमाले सचिव भानुभक्त ढकाल राजनीतिक प्रणालीमा संकट आउँदा संवाद हुनु, सहकार्य गरिनु स्वाभाविक हुने बताउँछन्। एमाले महासचिव शङ्कर पोखरेल भने अझै पनि निर्वाचन हुने निश्चित नभएकाले चुनावी गठबन्धनबारे छलफल गर्नु अर्थपूर्ण नभएको बताउँछन्। प्रमुख राजनीतिक दलहरू अहिले संविधानलाई सही मार्गमा ल्याउन तल्लीन हुनुपर्ने उनको भनाइ छ। यद्यपि एमाले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेको छ भने प्रत्यक्षतर्फका उम्मेद्वार छनौट प्रक्रिया थालिसकेको छ। नेताहरूका अनुसार काँग्रेस सभापति देउवा राष्ट्रिय सभामा एमाले सँगै गठबन्धन गर्ने पक्षमा छन्। 21 फागुनका लागि गठबन्धन गर्ने विषयमा भने देउवाले कुनै प्रष्ट जवाफ दिन नसकिरहेको ओली निकट एक नेता बताउँछन्। एमालेसँग यसअघि गरिएको 7 बुँदे सहमतिलाई निर्वाचनसम्मै लैजानुपर्छ भन्नेमा सभापति सकारात्मक हुनुहुन्छ, तर काँग्रेसभित्र शेखर कोइराला र गगन थापाहरूको फरक मतले के हुन्छ भन्न सकिने स्थिति छैन, ती नेताले भने। महामन्त्रीहरू चुनावी गठबन्धन पार्टीको नीति र आम नेता तथा कार्यकर्ताको भावना विपरीत हुने बताउँछन्। काँग्रेस नेता एनपी साउद भने राष्ट्रिय सभामा गठबन्धन हुने तर प्रतिनिधि सभामा अरू दलमा हुने ध्रुवीकरणलाई हेरेर निर्णय लिनुपर्ने बताउँछन्। राष्ट्रिय सभामा गठबन्धन गर्नुपर्ने दबाब एमालेलाई बढी छ। राष्ट्रिय सभामा अहिले एमालेका 10 सांसद छन्। आसन्न चुनावमा जित्न नसके एमाले 2 सिटमा खुम्चिनेछ। त्यसैले काँग्रेसलाई 10 सिट दिने गरी अनौपचारिक प्रस्ताव एमाले राखेको नेताहरूको भनाइ छ। उनीहरूका अनुसार काँग्रेस सभापति देउवासँग 19 मङ्सिर र 7 पुसमा भएको भेटवार्तामा एमाले अध्यक्ष ओलीले गठबन्धनको विषय उठाएका थिए। त्यही बेला प्रतिनिधि सभा यसअघि काँग्रेस र एमाले जितेका स्थान यथावत राखेर एक अर्काले सघाउने र बाँकी निर्वाचन क्षेत्रमा भागबण्डा गर्ने छलफल पनि भएको थियो। 2079को निर्वाचनमा प्रत्यक्षतर्फ काँग्रेसले 57 र एमाले 44 निर्वाचन क्षेत्र जितेका थिए। काँग्रेसमा भने गठबन्धनले निम्त्याउने आन्तरिक असन्तुष्टिको चिन्ता पनि छ। शीर्ष तहको सीमित निर्णयका आधारमा एमालेसँग सहकार्य गरियो भने पार्टीका तल्लो तहका कार्यकर्ता र समर्थकमा विद्रोहको स्थिति आउने र त्यसले झनै चुनौती थपिने बुझाइ नेताहरूको छ। गएको निर्वाचनमा गठबन्धन गरिएका कारण बागी उम्मेद्वार खडा हुने, पार्टी परित्याग गर्ने र निष्क्रिय बन्ने क्रम चलेको थियो। एमाले पक्षले भने काँग्रेससँग सहकार्यलाई रणनीतिक आवश्यकता र राष्ट्रिय स्थायित्वसँग जोडेर हेर्नुपर्ने तर्क गरिएको छ। ठूला दलबीच सहकार्य भए राजनीतिक अस्थिरता कम हुने एमालेको बुझाइ छ। ओली निकट नेताहरूले गठबन्धन गरेर जानुपर्ने धारणा सार्वजनिक गर्न थालेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने विषयमा काँग्रेस र एमाले दुवैले नेकपासँग संवाद गरिरहेका छन्। काँग्रेस र एमालेका नेताहरूले आफूहरू अनौपचारिक तहमा संवाद गरिरहेको नेकपाका एक नेताले बताए। नेताहरूका अनुसार नेकपा संयोजक पुष्पकमल दाहालले प्रतिनिधि सभातर्फ प्रत्यक्ष उम्मेदवारी दर्ता गर्ने बेलासम्म गठबन्धन वा मोर्चाबन्दी गर्ने मनस्थिति बनाएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली बाहेक अरूसँग सहकार्य हुने सार्वजनिक कार्यक्रमबाटै बताउँदै आएका छन्। दुई साता अघि दाहालले काँग्रेस सभापति शेरबहादुर देउवासँग सम्भावित सहकार्यबारे छलफल गरेका थिए।